आज जेठ 3 गते। आजको दिन नेपाली जनताले कहिल्यै बिर्सन नसक्ने एउटा दुखद दिन। 25 वर्ष अघि आजकै दिन नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा मृत्यु भएको थियो। 2050 जेठ 3 गते साँझ भएको यो दुर्घटना स्वाभाविक थियो कि नियोजित, आजसम्म उजागर हुन सकेको छैन। यो रहस्यमय दुर्घटनामा नेपाली जनताले दुईजना होनहार नेतालाई गुमाउनु पर्यो। विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेला नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत र सङ्गठित गर्दै नेकपा एमालेलाई शक्तिशाली राजनीतिक पार्टी बनाउने श्रेय जननेता मदन भण्डारीलाई नै जान्छ। जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेर मदन भण्डारीले विश्व कम्युनिस्ट सिद्धान्तलाई नै लोकतान्त्रिकरण गर्ने अभूतपूर्व कार्यको थालनी गरे। मुलुकभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा समेत महासचिव भण्डारीको व्यक्तित्व प्रभावशाली बन्दै गएको अवस्थामा यो अकल्पनीय दुर्घटना भयो। नेपाली जनतासँग मदन आश्रितको रहस्यमय दुर्घटनाका विषयमा अनेकन प्रश्नहरू छन्, तर अहिलेसम्म पनि घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। टाइटानिक रहस्यको रूपमा रहेको दासढुङ्गा दुर्घटना कसरी भयो र यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्यो र पारिरहेको छ? मदन आश्रितप्रति श्रद्धासुमन अर्पण गर्दै अब हामी प्रस्तुत गर्दैछौँ यो रिपोर्ट।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
2050 जेठ 2 गते पोखरामा पार्टीको कास्की जिल्ला अधिवेशन थियो। यस अधिवेशनको उद्घाटन प्रमुख अतिथिका रूपमा महासचिव मदन भण्डारीले गर्ने तय गरिएको थियो। जेठ 2 गतेको जिल्ला अधिवेशनमा सहभागी हुन 1 गते नै संगठन विभाग प्रमुख जीवराज आश्रित ड्राइभर अमर लामालाई लिएर पार्टीको मित्सुबिसी पजेरो जीपमा पोखरा पुगे। यता मदन भण्डारीको भने जेठ 2 गते बिहान काठमाडौँको एउटा भेलालाई सम्बोधन गर्ने कार्यक्रम थियो। त्यस कार्यक्रमलाई सम्बोधन गरी सोही दिन अपराह्न हवाईजहाजबाट महासचिव भण्डारी पोखरा पुगे। सधैँभरि चञ्चल र हँसिलो अनुहारमा देखिने ड्राइभर लामा जेठ 2 गते दिनभर नै अस्वाभाविक मुद्रामा देखिए। उनले जिल्ला अधिवेशन स्थल दिपेन्द्र सभागृह अगाडि केही अपरिचित व्यक्तिहरूसँग पटक पटक गोप्य कुराकानी गरे। जिल्ला अधिवेशनको उद्घाटन र सम्बोधनपछि मदन भण्डारी र जीवराज आश्रित जेठ 2 गते बेलुका तत्कालीन सांसद हरि पाण्डेको घरमा बसे। उनीहरूको जेठ 3 गते पनि पोखरामै बसेर 4 गते बिहानै चितवनको महिला कार्यकर्ता भेलालाई सम्बोधन गर्न जाने कार्यक्रम थियो। तर कसैले 3 गते नै नारायणगढ आइपुग्न खबर गर्यो। यसै अनुरूप उनीहरूले कार्यक्रम परिवर्तन गरी 3 गते साँझसम्म नारायणगढ पुग्ने निश्चय गरे। पोखराबाट प्रस्थान गर्नुअघि ड्राइभर लामाले जीपमा रहेको सानो झन्डा झिकेर सिल्कको ठूलो झन्डा हाले। दिउँसो 2 बजे मदन आश्रितको जीप पोखराबाट नारायणगढतर्फ लाग्यो। जीप स्टार्ट गर्ने बित्तिकै ड्राइभर लामाले अघिल्लो सिटमा बसेका मदनलाई सिट बेल्ट बाँध्न भने। मदनले सिट बेल्ट बाँधे। जीपमा एमाले गोर्खा जिल्ला सचिव ऋषि कटेल पनि थिए। कटेल 4:45मा आबु खैरेनीमा ओर्लिए। मौसम त्यति सफा थिएन, सिमसिम पानी परिरहेको थियो। ड्राइभरले जीपको गति बढाएर एकैछिनमा मुङलिङ पुर्याए। जीपलाई मुङलिङ बजार छिराए र फेरि तुरुन्तै मोडेर नारायणगढतर्फ बढाए। यसबीचमा पछाडि मान्छे बसाएर तीव्र गतिमा दौडिरहेका चारवटा मोटरसाइकलले जीपलाई ओभरटेक गरे। करिब 1 किलोमिटर परको सुनकोशी होटलमा लगेर लामाले गाडी रोके। टोयलेट जान्छु भनेर लामा केही बेर कतै हराए। मदन आश्रित दृश्यावलोकन गर्न थाले। ड्राइभर लामा आएपछि मदन र लामाले चिया खाए। अल्सरका रोगी आश्रितले केही खाएनन्।
चिया खाइसकेपछि जीप अघि बढ्यो। कम गतिमा रहेको जीप साँझ 5:45 बजे दासढुङ्गा पुग्यो। सडक एकदम फराकिलो थियो, कुनै रोकावट थिएन र जीप भित्तापट्टिको आफ्नै साइडबाट हिँडिरहेको थियो। लामाले जीपको गति एकदम कम पारे। सडकमा तीनवटा बालुवाका थुप्रा थिए। अन्तिम थुप्रो नजिकै पुगेपछि जीपको स्टेरिङ दायाँ मोडियो। जीप त्रिशुली नदीमा खस्यो। सडकको छेउमा भुसको थुप्रो पनि थियो। चालक लामा त्यस थुप्रोमाथि हामफाले। उता जीप केराका बोटहरू भाँच्दै र ढुङ्गामा बजारिँदै नदीमा डुब्यो। अमर लामा गाडी खस्यो, गाडी खस्यो भनेर कराउँदै नदी छेउमा पुगे। बगर बिनाको अत्यन्तै वेगवान त्यो त्रिशुलीमा डुबेपछि बाँच्ने सम्भावना कतै थिएन। चालक लामाले अलिकति धमिलो पानीले आफूलाई भिजाएर बिस्तारै सडकमा आए। त्यसबेला बा अ ज 2604 नम्बरको पर्यटक बोकेको सेतो भेन आइपुग्यो। लामा त्यही भेनमा चढेर नारायणगढतर्फ लागे। रामनगर प्रहरी चौकीमा पुगेर घटनाको सामान्य जानकारी गराए। त्यहाँबाट प्रहरी जवान कृष्ण खड्कालाई लिएर उनी त्यही भेनमा एमाले चितवन जिल्ला कमिटिको कार्यालय पुगे। साँझ परिसकेकाले त्यहाँ कोही भेटिएनन्। शहीद चोक स्थित प्रिया कोल्ड सेन्टरका मोहन प्रियाले 2569 नम्बरको मोटरसाइकलमा दुवैजनालाई राखेर पुलचोक पुर्याए। त्यहाँ प्रहरी नायब उपरीक्षक रामबहादुर ठाकुरले सबै कुरा सुनेपछि उनले प्रहरी नायब निरीक्षक प्रेम बुढाथोकीलाई खबर गरे। अमर लामालाई पहिले ओडा प्रहरी कार्यालय र त्यसपछि फोन गर्न स्थानीय प्रकाश कोल्ड सेन्टरमा लगियो। प्रहरी सुरक्षामा रहेर लामाले एमाले केन्द्रीय कार्यालयको फोन नम्बर 221411मा फोन गरे। त्यतिबेला एमाले केन्द्रीय कार्यालय बागबजारमा थियो। दोस्रो पटकको प्रयासमा फोन लागेपछि उनले लेखा अधिकृत लेखनाथ कोइरालालाई घटना सुनाए। लामाले त्यतिबेला आफू पनि गाडीसँगै नदीमा खसेको तर पौडिएर बाँच्न सफल भएको बताए। त्यसपछि प्रहरीले लामालाई अस्पताल पुर्यायो। डाक्टरहरूका अनुसार गाडीबाट हाम फाल्दा सामान्य चोट लागे पनि उनको स्वास्थ्य नर्मल थियो। मदन आश्रितको जीप त्रिशुलीमा खसेको कुरा नारायणगढ, काठमाडौँ, पोखरा मात्र होइन, तत्कालै सर्वत्र फैलियो। स्थानीय बासिन्दा, एमाले कार्यकर्ता र यात्रुहरूको घटनास्थलमा ठूलो भिड लाग्न थाल्यो। मदनको भिजिटिङ कार्ड र ब्रिफकेस घटनास्थलमा फेला पर्यो। साँझ 6:45 बजे केही सैनिक र प्रहरी जवानहरू आइपुगे। नेताहरूको खोजी कार्य सुरु भयो। सेनाका जवान सीताराम शाही र अर्का एकजना प्रहरी जवान नदीमा पसेर खोजी गर्ने क्रममा राति करिब 9:30 बजेतिर दुर्घटनाग्रस्त जीप पत्ता लगाए। जीप निकाल्ने प्रयास गरियो, तर त्यहाँ उपलब्ध सेनाको क्रेनबाट त्यो सम्भव भएन। जेठ 4 गते मर्स्याङ्दीबाट ठूलो क्रेन ल्याइयो र बिहान 8 बजे नदीबाट जीप बाहिर निकालियो। क्षतिग्रस्त जीपमा मदन भेटिएनन्, आश्रित मृत अवस्थामा भेटिए। यति बेलासम्ममा त्यहाँ नेता, कार्यकर्ता र आम जनसमुदायको अपार भिड जमिसकेको थियो। आश्रित जीपभित्रै भेटिनु तर मदनको कुनै पत्तो नहुनु झन रहस्यमय बन्दै गयो। ढोका बन्द जीपबाट मदनको शरीर कसरी बाहिर पुग्यो, प्रश्नहरू उठ्न थाले। जेठ 4 गते साँझसम्म व्यापक खोजी गर्दा पनि मदनको पत्तो लागेन। खोजी कार्यमा सरकारी पक्ष निष्क्रिय बन्दै गएको भनेर एमाले नेता कार्यकर्ताले व्यापक आपत्ति गरे। जेठ 5 गते दासढुङ्गाबाट 32 किलोमिटर तल चितवन गुन्जनगरको गुन्जपुर भन्ने ठाउँमा नदीको भङ्गालोमा एउटा शव अल्झिएको खबर आयो। माछा मारिरहेका कृषकहरूले 4 गते दिउँसो नै त्यो शव देखेका रहेछन्। उनीहरू मार्फत नै त्यो खबर पाएपछि विशाल मानव सागर गुन्जपुरतर्फ लाग्यो। घुँडा, कुहिनो, हात र बायाँ आँखामा चोट लागेको, दुवै खुट्टामा मोजा भएको, लामो बाहुलाको सर्ट भएको तर पेन्ट नभएको, अनुहार सुन्निएर कालो निलो भएको अवस्थामा मदनको शव फेला पर्यो। एमाले चितवन जिल्ला कमिटी सदस्य हरि सापकोटाले मदनको शवको शनाखत गरे। फराकिलो सडक भएको दासढुङ्गामा जीप दुर्घटना हुनु, जीपको ढोका बन्द रहँदा रहँदै मदनको शव जीप बाहिर र त्यो पनि 32 किलोमिटर टाढा पुग्नु, शरीरमा सर्ट र मोजा हुनु तर छालाको पेटीले कसेको पेन्ट नहुनुले घटनाको रहस्य गहिराईमा पुग्यो।
दुवै नेताको शव काठमाडौँ ल्याइयो र श्रद्धाञ्जलीका लागि दशरथ रङ्गशालामा राखियो। लाखौं लाखले भाव विह्वल बन्दै श्रद्धाञ्जली अर्पण गरे। जेठ 8 गते दिउँसो 12 बजेदेखि सुरु भएको शव यात्रामा लगभग सिङ्गो काठमाडौँ सामेल भयो। शव यात्राका सहभागीहरूलाई काठमाडौँका सडकहरूले थाम्न सकेन। आर्यघाटमा नेपाली राजनीतिका दुई लोकप्रिय महारथीहरूलाई फेरि एकपटक अश्रुधारा बगाएर शोकलाई शक्तिमा बदल्न प्रण गर्दै शवयात्रीहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरे। केही घण्टामै मदन आश्रितको भौतिक शरीर बागमतीको जलप्रवाहमा विलीन भयो। पीडाले शिथिल बनेका शवयात्रीहरू रसिला आँखामा मदन आश्रितको प्रतिबिम्ब बोकेर फर्किए। पार्टीको तर्फबाट घटनाको सत्य तथ्य पत्ता लगाउन एमाले स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा छानबिन आयोग गठन गरियो। यसैबीच जनस्तरबाट सांसद पद्मरत्न तुलाधारको अध्यक्षतामा अर्को आयोग पनि गठन गरियो। तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको एक माना सरकार थियो। गिरिजा सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रचण्डराज अनिलको अध्यक्षतामा सरकारी जाँचबुझ आयोग गठन गर्यो। ओली आयोग र तुलाधार आयोगले प्राप्त प्रमाणहरू, ड्राइभर लामाको बयान, घटनास्थलको प्रकृति, नेताहरूको शव, जीपको अवस्था लगायतका अन्य विविध सूचना एवं जानकारीहरूको अध्ययन अनुसन्धान पश्चात दासढुङ्गा दुर्घटना स्वाभाविक घटना नभएर नियोजित षड्यन्त्र भएको ठहर गरे। दुवै आयोगले मदन आश्रितको षड्यन्त्रपूर्वक हत्या गरिएको ठहर गर्दै प्रतिवेदनहरू सार्वजनिक गरे। उता प्रतिवेदन बुझाउनु 2 हप्ता अघिसम्म दासढुङ्गा दुर्घटनामा षड्यन्त्र हुन सक्ने प्रशस्त आधारहरू रहेको भनेर विभिन्न पत्र पत्रिकामा आफ्ना भनाइहरू सार्वजनिक गर्ने प्रचण्डराज अनिलले यसको ठिक उल्टो प्रतिवेदन बुझाए। उनले बुझाएको प्रतिवेदनमा चालक लामाको लापरवाहीको कारणले दुर्घटना हुन पुगेको भनियो। हत्यारालाई जोगाउने र संरक्षित गर्ने उद्देश्यबाट प्रतिवेदन तयार पारिएको भन्दै एमाले यसको घोर विरोध गर्यो र यस विषयमा सर्वसम्मत आयोग गठन हुनुपर्ने माग गर्दै 2050 असार 4 गतेबाट देशव्यापी आन्दोलन सुरु गर्यो। असार 11 गतेदेखि त्यस आन्दोलनमा अन्य वाम घटकहरू पनि सामेल भए। संयुक्त आन्दोलन सुरु भयो। आन्दोलनले उचाइ प्राप्त गर्दै जाँदा गिरिजा सरकारले आन्दोलन दबाउन बल प्रयोग गर्न थाल्यो। सभा, सडक र घरका झ्यालहरूमा समेत गोली प्रहार गरियो। सरकार आफै हिंसामा उत्रियो। आन्दोलनमा 15 जनाको ज्यान गयो, सयौं घाइते बने र हजारौंलाई थुनियो। भदौ 1 गते एमाले र सरकारबीच सम्झौता भई आन्दोलन टुङ्गियो। सम्झौता अनुसार सरकारले सर्वोच्च अदालतका बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को जाँचबुझ आयोग गठन गर्यो। तर अफसोच, त्यो आयोगले पनि रहस्यको पर्दा खुलाउन सकेन। दासढुङ्गा दुर्घटनालाई नियोजित हत्याकाण्ड ठहर गरेको एमाले आफ्नो सरकार बनेपछि हत्यारा पत्ता लगाई छोड्ने उद्घोष गर्यो। हत्यारालाई कानुनी कठघरामा ल्याई हत्याकाण्डको फेरिस्ती जनता समक्ष प्रस्तुत गर्ने बाचा गर्यो। यसैबीच 2051 को मध्यावधि निर्वाचनबाट एमाले सरकारमा पुग्यो। पार्टी अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री रहेको एमाले सरकारमा महासचिव माधव कुमार नेपाल उपप्रधान तथा परराष्ट्र मन्त्री बने। स्थायी समिति सदस्य एवं दासढुङ्गा आयोगका अध्यक्ष केपी ओली गृहमन्त्री बने। पार्टीका प्राय सबै शीर्ष नेताहरू मन्त्री बने। सबैलाई लाग्यो अब भने मदन आश्रितका हत्यारा पत्ता लाग्ने भए। यस्तो लाग्नु स्वाभाविक पनि थियो, किनकि मदन आश्रितको हत्यारा पत्ता लगाउने एमालेको नाराले उसलाई सरकारमा पुर्याएको थियो। तर दासढुङ्गा काण्डका विषयमा एमाले कुनै चासो देखाएन वा देखाउन चाहेन। मदन आश्रितकै सहयोद्धाहरू सरकारमा हुँदा पनि दासढुङ्गा काण्डका विषयमा सत्य तथ्य पत्ता लागेको हेर्ने आम जनताको इच्छा अधुरै रह्यो। एमाले कालमा पनि मदन आश्रितका हत्यारा पर्दाभित्रै रहे। सरकारमा गएर पनि हत्यारा पत्ता लगाउन नसकेको भन्दै एमाले नेता कार्यकर्ताले नेतृत्वको तीव्र आलोचना गरिरहे। यसैबीच महासचिव माधव कुमार नेपालको कार्यक्षमतामाथि नै औपचारिक रूपमा प्रश्न उठाइयो। पार्टीभित्र यतिसम्म भयो कि स्थायी समिति सदस्य वामदेव गौतमले महासचिव नेपाल विरुद्ध केन्द्रीय कमिटिमा 15 बुँदे अभियोग पत्र दर्ता गरे। यस अभियोग पत्रको सातौं बुँदामा एमाले सरकारको बेलामा समेत दासढुङ्गा हत्याकाण्डका अपराधीहरूको खोजी गर्ने कार्यमा यथेष्ट तत्परता नदेखाएको भन्ने आरोप थियो। यस विषयलाई केन्द्रीय कमिटिले आलोचना आत्मालोचनाबाट थामथुम पार्यो। चर्खा घुम्दै जाँदा 2054 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको संयुक्त सरकारमा वामदेव गौतम उपप्रधान एवं गृहमन्त्री बने। मदन भण्डारीकी जीवन सङ्गिनी विद्यादेवी भण्डारी जनसङ्ख्या तथा वातावरण मन्त्री बनिन्। यतिबेला माधव नेपाल निकटस्थहरूले दासढुङ्गा हत्याकाण्डको विषयलाई लिएर वामदेव गौतममाथि औँला ठड्याए, तर यस विषयमा गृहमन्त्री गौतमले कुनै कार्य अगाडि बढाएनन्। दासढुङ्गा हत्याकाण्डको विषयमा वामदेव गौतमको मुख बन्द भयो। विद्यादेवी भण्डारीको कुनै भूमिका रहेन, उनी खाली मन्त्री भइन्, बस यति नै। त्यसपछि पनि पार्टी पटक पटक सरकारमा पुग्यो, तर दासढुङ्गाका अपराधीहरू कहिल्यै भेटिएनन्। बरु दासढुङ्गा हत्याकाण्ड नै नेपाली जनताको मानसपटलबाट विलीन हुँदै गयो। अब यसको सम्झना खालि जेठ 3 गते हुने गरेको छ, त्यो पनि एकछिनको औपचारिक कार्यक्रममा मात्रै। रहस्यमय दासढुङ्गा दुर्घटना भएको 25 वर्ष बितिसकेको छ। मदन आश्रितको निधनपछि मुलुकमा ठुल्ठुला परिवर्तनहरू भए। सदियौंदेखि चल्दै आएको एकात्मक राजतन्त्रको अन्त्य भई मुलुकमा सङ्घीय गणतन्त्रको स्थापना भएको पनि वर्षौं बितिसक्यो। मदन भण्डारी आफैले तय गरेको पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले भने जस्तै जनता पूर्ण रूपमा सार्वभौम भएका छन्। स्वतन्त्र एवं अधिकार सम्पन्न सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरू पनि निर्माण भइसकेका छन्। तर किन रहिरहन्छ दासढुङ्गा दुर्घटनाको यथार्थ अझै पनि पर्दा पछाडि नै? रहस्य झन झन रहस्यमय बन्दै गइरहेको छ। विश्व कम्युनिस्ट आन्दोलनका नेता एवं सोभियत सङ्घका राष्ट्रपति स्टालिनको पटक पटक हत्या गर्ने प्रयास गरियो। अन्तिम पटक रहस्य खुल्यो। उनको हत्या गर्ने षड्यन्त्रमा उनकै छोरी पनि सामेल थिइन् र उनी कम्युनिस्ट विरोधी शक्तिहरूबाट सञ्चालित थिइन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट नेता एवं क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोको हत्या गर्ने षड्यन्त्रमा उनकै बहिनी लागेकी थिइन्। उनलाई साम्राज्यवादीहरूले प्रयोग गरेका थिए। कम्युनिस्ट विरोधी दक्षिणपन्थीहरूले दक्षिण अफ्रिकाका लोकप्रिय कम्युनिस्ट नेता क्रिस हनीको हत्या गराए। यसका लागि उनीहरूले एकजना पाकिस्तानीको प्रयोग गरे। नेपालका लोकप्रिय नेता मदन भण्डारी र जीवराज आश्रितको पत्याउनै नसकिने दुर्घटनामा ज्यान गयो। दासढुङ्गा दुर्घटना स्वाभाविक दुर्घटना नभएर नियोजित हत्याकाण्ड थियो र यसमा पार्टी कार्यकर्ता समेत रहेका चालक अमर लामाको प्रयोग गरियो भन्ने आम बुझाइ छ। तर अमर लामालाई कुन शक्तिले प्रयोग गर्यो त्यसको पर्दा आजसम्म पनि खुल्न सकेको छैन। ड्राइभर अमर लामाले पार्टी कार्यालयका लेखा अधिकृत लेखनाथ कोइरालासँग जेठ 3 गते साँझ 6:15 देखि 26सम्म 5 मिनेट गरेको टेलिफोन कुराकानी ओली आयोगको प्रतिवेदनमा यसरी उल्लेख गरिएको छ। यसैगरी ड्राइभर लामाको साबिती बयान तुलाधर आयोगको प्रतिवेदनमा यसरी लेखिएको छ। यो हो दुर्घटनाग्रस्त बा अ च 8799 नम्बरको मित्सुबिसी पजेरो जीपको अवस्था। यो पनि ओली आयोगको प्रतिवेदनमा प्रस्तुत गरिएको छ। दासढुङ्गा काण्डका एक मात्र साक्षी अमर लामालाई 15 वर्षअघि काठमाडौँको किर्तिपुरमा गोली हानी हत्या गरियो। मदन आश्रितको जीप दुर्घटनासँग जोडिएकै विषयमा लामाको हत्या गरिएको लगभग निश्चित छ। घटनाको प्रकृति र उपलब्ध प्रमाणहरूलाई हेर्दा मदन आश्रितको हत्या नै गरिएको हो भन्ने प्रशस्त आधारहरू भेटिन्छ।
पोखरामा अधिवेशन स्थल अगाडि लामाले शङ्कास्पद व्यक्तिहरूसँग पटक पटक गोप्य कुराकानी गर्नु, मुङलिङको सुनकोशी होटलमा जीप रोकेर उनी केही बेर हराउनु, सुनकोशी होटलबाट दासढुङ्गा पुग्न लगभग 20 मिनेट बढी लाग्नु, सडकबाट जीप खसेको ठाउँमा नै भुसको थुप्रो हुनु र चालक त्यसमाथि हाम फाल्नुले घटनालाई सुनियोजित देखाउँछ। त्यसैगरी जीपको ढोका बन्द हुनु तर मदनको शव जीप बाहिर 32 किलोमिटर तल भेटिनु, मदनको जिउमा सर्ट र दुवै खुट्टामा मोजा हुनु तर छालाको पेटीले कसेको पेन्ट नहुनुले घटनालाई झन प्रस्ट्याउँछ। अझ स्कटल्यान्डमा गरिएको मदन आश्रितको भिसेरा परीक्षणको रिपोर्टमा मन्द खालको विष प्रयोग भएको उल्लेख हुनुले हत्या भएको हो भन्ने कुरालाई ठूलो प्रमाण दिन्छ। यी तथ्यहरूबाट के बुझिन्छ भने मदन आश्रितको हत्या पहिल्यै गरियो र त्यसपछि जीप त्रिशुलीमा खसालियो। मदन भण्डारीकी जीवन सङ्गिनी एवं एमाले नेत्री विद्या भण्डारी पहिलो पटक राष्ट्रपति निर्वाचित भएको दिन उनीहरूकी छोरी उषा किरणले आफ्ना बुबाको हत्या गरिएको प्रतिक्रिया दिएकी थिइन्। तर उनकी आमाले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको कार्यभार सम्हालिरहँदा पनि उषा किरणले यसको पुष्टि पाउन सकेकी छैनन्। लामो समय पार्टीको पूर्णकालीन कार्यकर्ता बनेका मदन भण्डारीका भाइ प्रेम भण्डारी मदन आश्रितको हत्या पत्ता लगाउने विषय एमाले चुनावका बेला मात्र उठाउने गरेकोमा दुखेसो व्यक्त गर्छन्।
चुनाव आएको समयमा मञ्चहरूबाट फेरि पार्टीका नेताहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि यो हत्या हो र हामीलाई सिङ्गल मेजोरिटीको बहुमत दियोस्, हामी सबभन्दा पहिला हाम्रो एजेन्डा चाहिँ हत्यारा पत्ता लगाउने एजेन्डा हुनेछ भन्ने कुरा नेताहरूले भन्नुभयो। अनेकौँचोटि पार्टी चाहिँ सरकारमा गयो पनि। सरकारमा जानुभन्दा अगाडि जनताको जनमत लिनको लागि उहाँको सम्झना गरिन्छ, हत्या पत्ता लगाउने कमिटमेन्ट पनि गरिन्छ। तर जब सरकारमा गएपछि यो विषय गौण हुन्छ, पार्टी नेतृत्वको दिमागबाटै यो कुरो ओझेलमा पर्छ। त्यसले गर्दाखेरि म त आफ्नो भनाइमा सुरुदेखि नै म क्लियरै छु। मेरो दृष्टिकोण, त्यहाँको घटनाको प्रकृति, सारा कुराहरू अध्ययन गर्दाखेरि र आम कार्यकर्ताहरूको धारणा पनि हत्या नै भन्ने जुन रह्यो, अहिले पनि रहेको छ। म त त्यो विचारमा म आफू क्लियरै छु।
दासढुङ्गा काण्डका विषयमा फेरि छानबिन होला, सत्य तथ्य बाहिर आउला र यसका लागि पार्टीले पहल गर्ला भन्नेमा मदनका भाइको विश्वास हराइसकेको छ।
यो विषयमा पार्टीको शीर्षस्थ नेतृत्वलाई धेरै कुराहरू थाहा होला। अब कार्यकर्ताहरू र आम जनताको साइकोलोजीलाई मोटिभेट गर्नको लागि त्यो कुरा हामी गर्दैछौँ, यसको बारेमा आन्तरिक रूपले चाहिँ हामी योजना बनाएर लागेका छौँ भनेर उहाँहरूले भन्नुहुन्छ नेतृत्वले। तर व्यवहारमा त्यस्तो कुराहरू देखिएन, अहिलेसम्म देखिएको छैन। धेरैचोटि अब सरकारमा गए पनि त्यतातिरको पहल मैले क्वेसन पनि उठाएको थिएँ, खै त यसको बारेमा कति के कुराहरू चाहिँ अनुसन्धान भयो भन्दाखेरि होइन, यो अहिले बाहिर भन्ने कुरा भएन, भित्री रूपले आन्तरिक रूपले पार्टी लागेको छ भन्ने जवाफ पाइयो। अब मलाई के लाग्छ भने यो विषयमा यो चाहिँ एक किसिमले च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, अब साँच्ची नै भन्ने हो भनेदेखि कार्यकर्ताहरूले त यो कुरा डाइजेस्ट गर्नुहुन्न। माथिल्लो नेतृत्व जुन हो त्यो एक किसिमले दुर्घटना मात्रै हो, रहस्यमय दुर्घटना मात्रै हो भन्ने कुरामा आधिकारिक रूपले त्यो कुरा चाहिँ हस्ताक्षर गरेर दिइसकेको छ। अब फेरि हत्या हो भन्ने कुरो वास्तवमै भन्ने हो भने कानुनी रूपले त्यो कुरा सायद अप्ठ्यारो भएर होला अहिले त्यो कुरा उठ्न पनि छोडेको छ। र मदन दाई र आश्रित कमरेडको भिसेरा जुन टेस्ट गरियो उहाँ लगेर स्कटल्यान्ड यार्डमा, त्योभन्दा अगाडि त कुनै त्यस्तो प्रमाण पनि थिएन कानुनी रूपले भन्नलाई। त्यहाँको त्यो प्रतिवेदनमा मन्द खालको विष प्रयोजन गरिएको सङ्केत पनि देखिन्छ भनेर जुन कुरा आयो त्यो भिसेरा टेस्ट गर्दाखेरि मलाई त्यहीँनिर अप्ठ्यारो लागेको, असजिलो लागेको र मेरो असहमतिको कुरा पार्टीको धारणासँग हिजो एउटा केही कुरा आधार नहुँदा, यद्यपि हत्या हो भन्ने कुरा सबैको आम त्यही मान्यता हो, तर पनि कानुनी रूपले जिद्दी गर्ने, त्यसमा अडिने कुरा अलिकति समस्या सायद भयो होला पार्टीलाई। तर त्यो भिसेरा टेस्ट गरिसकेपछि त एउटा त्यो कुरा पनि थियो। त्यसले गर्दाखेरि नोट अफ डिसेन्ट राख्न पनि सक्नुहुन्थ्यो। भारतको राजीव गान्धीको हत्या भयो, 10 वर्षपछि मात्रै हत्यारा पत्ता लाग्यो। जोन एफ केनेडीको हत्यारा अहिले पनि पत्ता लागेको छैन। कमसेकम नोट अफ डिसेन्ट राखिदिएको थियो भने पछि आउने पुस्ताहरूले पनि खोजी गर्ने एउटा बाटो, एउटा ठाउँ हुन्थ्यो।
आफू स्वयं पार्टी नेतृत्वमा लामो समय रहेकी र पटक पटक राजकीय जिम्मेवारी सम्हालेकी मदनकी धर्मपत्नी विद्यादेवी भण्डारीले यस विषयमा खासै पहल नगरेको उनको बुझाइ छ।
मलाई लाग्छ त्यस्तो सशक्त रूपले पहल भएको भए अमर लामा जीवितै हुँदा पनि त्यो सम्भावना धेरै थियो। यद्यपि अब डिजाइनर पत्ता लगाउने कुरामा कति सम्भव हुन्थ्यो हुँदैन थियो होइन, तर पनि त्यो एउटा प्रष्ट आधार थियो खोजी गर्ने होइन। त्योभन्दा अगाडि पनि उहाँ मन्त्री हुनुभयो, कार्यकारी जिम्मेवारी वहन गर्नुभयो। पछि पनि कुराहरू उठाइयो, उठाउँदाखेरि उहाँले त्यो विषयमा एकदम स्पष्ट केही जवाफ दिनु भएन। बरु के भने उहाँ चाहिँ एक्लै भएको बेलामा उहाँ रुनुहुन्थ्यो यो कुरा उठाउँदाखेरि है। उहाँले आफ्नो ठाउँमा कति उठाउनुभयो, के योजना बनाउनु भयो त्यो खोजीको लागि, त्यो त उहाँले भन्नुभएको छैन।
25 वर्षसम्म राज्यबाट अपेक्षा गर्दा पनि सत्य तथ्य जनसमक्ष आउन नसकेकाले जनस्तरबाटै केही गर्न सकिन्छ कि भन्ने मदन भण्डारीका शुभेच्छुकहरूलाई मदनका साइला भाइको आग्रह छ।
मदन भण्डारीका सच्चा शुभेच्छुक जति हुनुहुन्छ, पार्टी कार्यकर्ताहरू, कमरेडहरू या देशभक्त प्रगतिशीलहरू या अन्य पार्टीमै रहेको इमान्दार कार्यकर्ताहरू, अहिलेसम्म यति लामो समयसम्म राज्यबाट अपेक्षा गरियो पत्ता लगाउने कुरामा राज्यले पहल गर्ला, केही ठोस निर्णय बाहिर आउला जनसमुदायमा भन्ने सिङ्गो मुलुककै प्रतीक्षा रह्यो। 25औं वर्ष यत्रो लामो समय चाहिँ प्रतीक्षा गरेर आइयो, तर अहिलेसम्म त्यो शून्यको शून्यै रहेको, अझ त्यो चाहिँ के भनेदेखि विस्मृतिको ओझेलमा पर्दै गएको, प्राथमिकतामा त्यो चाहिँ हराउँदै गएको हुनाले जनस्तरबाट, शुभेच्छुकहरूको स्तरबाट केही गर्न सकिन्छ कि, त्यतातिर पनि सोच्नुपर्छ कि भन्ने म चाहिँ त्यही सल्लाह दिन चाहन्छु।
ती हत्यारा र अपराधीहरू कुनै ठाउँमा बसिरहेका छन् भने जनताको सामु ल्याएर तिनीहरूलाई अपराधको दण्ड किन दिँदैन? अपराधको दण्ड दिनुपर्छ र त्यो अपराधको दण्ड दिलाउनको निम्ति यो दरबारमा होइन, माथि इन्द्रको दरबारमा गएर कोही लुकेको छ भने पनि यो अन्तरिम सरकारले खोजेर ल्याउनुपर्छ। त्यसको निम्ति जनता अगाडि छ। त्यसको निम्ति 1,80,00,000 नेपाली जनताले अन्तरिम मन्त्रीमण्डललाई साथ दिनेछ। यसमा कुनै एउटा वा अर्को पार्टीको कुरा नगरौँ।
यति बेला मुलुकमा 3/4 समर्थनमा एमालेको बलियो सरकार छ। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्री छन्। मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी राष्ट्रपति छिन्। जनता समक्ष गरेको प्रणप्रति इमान्दार हुने र साँचो इच्छा शक्ति हुने हो भने अहिलेका शक्तिशाली प्रधानमन्त्री केपी ओलीले दासढुङ्गा हत्याकाण्डको छानबिन गराउन सक्छन् र अपराधी पत्ता लगाउन सक्छन्। तर आफै अध्यक्ष रहेको आयोगले दासढुङ्गा दुर्घटनालाई नियोजित हत्याकाण्ड ठहर गर्दै सार्वजनिक गरेको प्रतिवेदनका हरफहरूको उनलाई कतिको हेक्का छ, यो प्रधानमन्त्री ओलीलाई नै थाहा होला। सामान्य नागरिकलाई चाहिँ यति थाहा छ, ओली आयोग र तुलाधार आयोगका प्रतिवेदनहरूलाई आधार बनाएरै आज पनि आम जनता दासढुङ्गामा मदन आश्रितको षड्यन्त्रपूर्वक हत्या गरियो भनिरहेका छन्।